हेलो साथीहरू, अब चाहिँ म त्यो ट्रिगोनोमेट्रिक रेसियोको साइन कस्तो हुन्छ म सिकाउँछु है त। मैले आज त्यो सानिरहेको छु, स्क्रिन सेयर गर्नु पर्यो। ल, केही छैन गाइस, म स्क्रिन सेयर गर्छु। ओके, ल स्क्रिन सेयर, सिधै स्क्रिन सेयर। ल ओके, ल sign of trigonometric ratio, sine SIGN है, यो साइन भन्दा। Okay, sine SIGN sine of trigonometric रेसियोलाई म टी रेसियो गरिदिन्छु। ट्रिगोनोमेट्रिक रेसियोलाई म टी रेसियो गरिदिन्छु है त। ओके, यहाँ स्याम्पलहरू होला नि त, धेरै भयो कि यो नचलाएको। ओके ल, आज हामी जस्तो एउटा के हो यो मुखले ठिक्क मनले दिक्क। ओके, यहाँनिर पेन छ हाम्रो। ल है त, जस्तो हामी के गर्छौँ भन्दा सबैभन्दा पहिला हामीले चाहिँ यो कोअर्डिनेट बनाउन सिक्छौँ हैन। ओके, यसमा चाहिँ सबैभन्दा पहिला त तिमीहरूलाई म एङ्गल भनेको के हो सिकाउँछु है त। एङ्गल भनेको मैले एउटा एबी भन्ने लिएँ हैन। अब एबी भन्ने लिएँ। अब यो एबीमा कुनै एउटा लाइन आयो, सपोज एउटा लाइन आयो हैन, सपोज एउटा लाइन आयो, यो लाइनलाई किन देखेन त? सपोज एस एस भन्ने लाइन आयो, यो एसएस भन्ने लाइनलाई के भन्छौँ त हामी? यो एसएस भन्ने लाइन यहाँनिर छ हो कि होइन? यहाँनिर एसएस लाइन भन्ने लाइन छ, जुन लाइनलाई चाहिँ हामी के भन्छौँ त? रिभल्भिङ लाइन भन्छौँ है। यो लाइन किन देखेन त भन्दाखेरि यहीसँग के भएको छ त? हाम्रो यो लाइन ओभरल्याप भएको छ हैन। ओभरल्याप भएको हुनाले हामीले यो लाइनलाई देखेन। अब यो जब यो लाइन चाहिँ यसरी माथि जान्छ, जब माथि जान्छ यहाँ एक किसिमको यो कोण बनाउन थाल्छ हो। जब यसरी यो माथि जान थाल्छ हैन, यसरी यसरी माथि जान थाल्छ, तब के बनाउन थाल्छ त? यहाँ एक किसिमको एङ्गल बनाउन थाल्छ। यस कारणबाट चाहिँ हामी के प्राप्त गर्छौँ त? एङ्गल प्राप्त गर्छौँ। तर जरुरी छैन कि यो रिभल्भिङ लाइन सधैँ यता जाओस् हैन, तर कुनै बेला यो रिभल्भिङ लाइन यता तल पनि आउँछ, भनेपछि यता तल पनि एङ्गल बन्छ। यसको अर्थ यो एङ्गल चाहिँ के हुन्छ त? नेगेटिभ एङ्गल हुन्छ हैन। यो एङ्गल चाहिँ नेगेटिभ हुन्छ भने यदि यसरी यतातिर गयो हैन, एन्टी क्लकतिर गयो हैन, एन्टी क्लकतिर गयो भने त्यो एङ्गल चाहिँ के हुन्छ त? पोजिटिभ हुन्छ है त। तर क्लकवाइज यसरी यो माथिको यो रिभल्भिङ लाइन, यो लाइन हाम्रो यो तल आयो हैन, यदि तल आयो भने क्लकवाइज भयो भने हाम्रो एङ्गल चाहिँ नेगेटिभ हुन्छ। त्यही भएर हामीले एङ्गल दुई तरिकाको प्राप्त गर्न सक्छौँ, एउटा एङ्गल नेगेटिभ र अर्को एङ्गल पोजिटिभ है त। यो सबैले फालिदिउँ। अब हामी जाउँ ट्रिगोनोमेट्रीमा भने सबैलाई थाहा छ होला ट्रिगोनोमेट्री भनेको के हो हैन। ट्रिगोनोमेट्री यो काम लाग्छ कि साथी, यो ट्रिगोनोमेट्री भनेको के हो? मेट्री भनेको मेजर, MEAS गरेर मेजर गर्ने, र ट्रिगोनो भनेको चाहिँ ट्रायङ्गल है। यहाँ मैले स्पेलिङ मिलाएको छैन, यो भनेको चाहिँ ट्रायङ्गल, स्पेलिङ बिग्रियो भने सच्याउ। तिनवटा साइड भन्न खोजेको ट्रायङ्गलको मेजर गर्नुलाई के भन्छ त? ट्रिगोनोमेट्री भन्छ। यसलाई मैले फालिदिएँ म छिटो छिटो। मेरो उद्देश्य भनेको चाहिँ अब चाहिँ हामी यहाँ यस्तो बनाउँछौँ हैन। यो साइड एक्स हुन्छ भने यो साइड के हुन्छ त? एक्स ड्यास हुन्छ। यो साइड why हुन्छ भने यो साइड why dash हुन्छ है त। ओके, अब यसलाई कार्टेसियन चार्ट पनि भन्ने गरिन्छ। अब हेर है त, जस्तो ओके, यो एउटा लाइन छ किन, यो एउटा लाइन छ र अर्को यो एउटा लाइन छ हो। यही दुईटा लाइनलाई के भन्ने हो त? यो एउटा लाइन र यो अर्को लाइन, यो दुईटा लाइनलाई नै के भन्ने हो त? कोअर्डिनेसन भन्छ हैन, कोअर्डिनेसन। यही दुईटा लाइनलाई के भन्दो रहेछ त? कोअर्डिनेसन। ओके ओके, अब म के गर्न गइरहेको छु भन्दाखेरिमा म फेरि बनाइदिन्छु। ल, यो दुईटा लाइनहरू म फेरि बनाएँ। ओके, यो दुईटा लाइन म फेरि बनाउँछु है त, यो दुईटा लाइन म फेरि बनाउँछु। ओके, ल, अब हाम्रो त्यो मैले भने नि यो रिभल्भिङ, यो त के हो त? रिभल्भिङ भयो, रिभल्भिङ एउटा रिभल्भिङ एउटा लाइन हुन्छ भनेको के नि मैले रिभल्भिङ, एउटा कहाँ स्पेलिङ बिग्रियो मेरो। ओके, रिभल्भिङ, ओके, यो रिभल्भिङ, यो जब यसरी माथि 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 जब जान्छ नि यो रिभल्भिङ, तब हाम्रो यहाँ के बन्दै जान्छ त? एङ्गल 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 बन्दै जान्छ, हो कि होइन? यसरी चाहिँ हाम्रो के बन्दै जान्छ त? एङ्गल बन्दै जान्छ है त। यसरी हाम्रो एङ्गल बन्दै जान्छ। सपोज हाम्रो रिभल्भिङ लाइन यतातिरै नै बसेको छ हैन, यतातिरै नै बसेको छ भने के हुन्छ हैन, अर्थात् यतातिर बसेको छ भने के भन्छ है त? अब म भन्छु यो साइडलाई फर्स्ट क्वाड्रेन्ट भन्छ, यसलाई के भन्छ? फर्स्ट क्वाड्रेन्ट, यसलाई फर्स्ट क्वाड्रेन्ट, ओके, यसलाई फर्स्ट क्वाड्रेन्ट। यो साइडलाई के भन्छ? सेकेन्ड क्वाड्रेन्ट भन्छ है यो साइडलाई। स्पेलिङ बिग्रियो भने मिलाऊ है, केही नि हुन्न है। ओके, सेकेन्ड क्वाड्रेन्ट भने है। ओके, अब कुरो के आयो भने जब हाम्रो यो रिभल्भिङ लाइन यहीँ छ, अर्थात् हामी फर्स्ट क्वाड्रेन्टमा छौँ भने के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ यो साइडमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर के बन्यो त हाम्रो ट्रायङ्गल बन्ने यसरी हैन। यहाँ माथि के छ त हाम्रो वाइ छ, यहाँ तल why dash छ, यहाँ के छ एक्स छ, यहाँ के छ एक्स ड्यास छ, हो कि होइन? अब हामीले के प्राप्त गर्छौँ भने यहाँदेखि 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 यहाँसम्म के छ हाम्रो एक्स डिस्टेन्स छ भनेपछि यो डिस्टेन्स र भयो त यो डिस्टेन्स के हो त हाम्रो वाइ त हो हैन, यो डिस्टेन्स why नै हो, यो माथिको लाइन why हो भनेपछि योनिर पोइन्ट, यो पोइन्टको नाम के हुने भयो त? यो पोइन्ट के हुने भयो त? यो साइड यो why पनि हाम्रो पोजिटिभ हुन्छ, यो एक्स पनि हाम्रो पोजिटिभ हुन्छ। ल है त, भनेपछि हाम्रो यो कोअर्डिनेट एरिया, यो पोइन्टलाई हामी के भन्छौँ त? कोअर्डिनेट पोइन्ट भन्छौँ। एक्स हैन, सुरुमा सधैँ लेख्दाखेरि हामी के पहिला लेख्नुपर्छ त? एक्स नै पहिला लेख्नुपर्छ है त, एक्स अनि why. Okay, x अनि वाइ। अब हेर है त, अब यही यसैले हामी के भन्छौँ त? कोअर्डिनेट भन्छौँ हैन। कहिले कहिले यो भन्न खोजेको के हो, हामी झुक्किरहेका हुन्छौँ है त। ल है त साथी, ओके, अब के गर्न गइरहेको छौँ भने हामीले एक्स र वाइ पत्ता लगायौँ। अब यो हाम्रो वाइ पनि पोजिटिभ हो कि होइन, हाम्रो यो अब यो एक्स पनि पोजिटिभ भनेपछि त यो साइडमा हाम्रो के भयो त? सबै पोजिटिभ पोजिटिभ भयो है त, सबै पोजिटिभ पोजिटिभ भयो भनेपछि म यिनीहरूलाई ओके, भनेपछि त हामी ओके, यहाँनिर चाहिँ हामीले एङ्गल लियो सपोज। ओके, यहाँनिर एङ्गल बन्यो भनेपछि ओके, एङ्गलको अपोजिट साइड म तिमीलाई राम्रोसँग भनिदिन्छु होइन। ल, यहाँनिर हामीले एङ्गल बनायौँ है त। ल, हामीले एङ्गल त यहाँनिर लिनुपर्छ होइन, यहाँनिर एङ्गल लियो भनेपछि एङ्गलको यो साइड सधैँ के हुन्छ त? एङ्गलको अपोजिट साइड सधैँ के हुन्छ त?
पर्पेन्डिकुलर हुन्छ है, पर्पेन्डिकुलर हुन्छ। ओके, अब जहाँनिर एङ्गल बनेको छ त्यसको यो साइड के हुन्छ त? यो साइड के हुन्छ त? सधैँ बेस हुन्छ। यो बेस भयो हैन। भने हाम्रो यहाँनिर त के बनेको छ? राइट एङ्गल बनेको छ। यो राइट एङ्गलको ओपोजिट साइड सधैँ के हुन्छ त? हाइपोटेनस हुन्छ। भनेपछि यो ठाउँमा सबै भ्यालु के छ त? पोजिटिभ छ। त्यसैले हाम्रो साइन थिटा हैन, साइन, कस, टेन हैन, यो ठाउँमा चाहिँ हाम्रो सबै के आउँछ त? पोजिटिभ एन्सर आउँछ। बुझ्यौ? यसको भन्नुको अर्थ sine theta is equal to के हो त हाम्रो एन्सर? साइन थिटा भनेको के हो त? P by H। भन्नुको अर्थ पी पनि के छ हाम्रो? पोजिटिभ छ, एच पनि हाम्रो पोजिटिभ छ। Therefore sine theta is equal to के भयो त? Sine theta is equal to हाम्रो पोजिटिभ एन्सर आयो। अर्थात् sine theta is equal to के आयो त हाम्रो? पी बाई एच। यसको भ्यालु अनुसार हामी गर्न सकिहाल्यौँ। अब म फेरि बनाउँछु त्यस्तो। भनेपछि हाम्रो यो साइडमा सबै भ्यालु के आयो त? पोजिटिभ आयो। भनेपछि हाम्रो अब जाऊँ यो साइडमा हाम्रो why dash, के अरे वाइ, यो साइडमा why dash, यो साइडमा एक्स, यो साइडमा एक्स ड्यास। अब हाम्रो ट्रायङ्गल यहाँनिर बन्यो। सपोज हाम्रो रिभल्भिङ लाइन यहाँबाट घुम्दा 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 यहाँनिर आइपुग्यो हाम्रो लाइन है। अब हामी के भयो त हाम्रो भनेपछि सपोज हाम्रो यहाँनिर ट्रायङ्गल बन्यो होइन, यहाँनिर ट्रायङ्गल बन्यो भनेपछि यो साइड सधैँ एच भयो, यो साइड बी भयो, यो साइड पर्पेन्डिकुलर भयो। तर यो हाम्रो बी, यो साइड के हुन्छ त हाम्रो? यो साइड के हुन्छ त हाम्रो? यो एक्स ड्यास भएको हुनाले, एक्स ड्यास भएको हुनाले यो साइड हाम्रो के भयो त? नेगेटिभ भयो है। यो साइड हाम्रो के भयो त? नेगेटिभ भयो। ओके, यो साइड हाम्रो नेगेटिभ भयो भनेपछि अब हेरौँ है त, यो साइड हाम्रो नेगेटिभ भनेपछि साइन थिटा हाम्रो पोजिटिभ आउँछ कि नेगेटिभ आउँदो रहेछ त यो साइडमा? साइन थिटा भनेको के हो त? पी बाई एच हो। ओके, एच भनेको के छ हाम्रो? एच भनेको के छ? पोजिटिभमा छ, नेगेटिभ त तल हो। भनेपछि पोजिटिभ अपन पी भनेको नि के छ हाम्रो? पोजिटिभ भनेको अर्थात् साइन थिटाको भ्यालु हाम्रो के आउँदो रहेछ? नेगेटिभ आएन। साइन थिटा भनेको हाम्रो के नै आयो त? पी बाई एच, नेगेटिभ आएन, यो पनि पोजिटिभै आयो है त। यो ठाउँमा पोजिटिभ भ्यालु आयो। ओके, यहाँनिर मेटिदिन्छु। साइन थिटा भनेको हाम्रो के आयो त? पोजिटिभ आयो। यदि साइन थिटा पोजिटिभ आयो भने, साइन थिटा पोजिटिभ आयो भने, ओके, साइन थिटा पोजिटिभ आयो भने अब कस थिटा है त, कस थिटा के आउँछ त अब? बी बाई एच। बी भनेको के हो? नेगेटिभ। एच भनेको के हो? पोजिटिभ। नेगेटिभ अपन पोजिटिभ के हुन्छ? नेगेटिभ नै हुन्छ हाम्रो एन्सर। भनेपछि cos theta is equal to, cos theta is equal to के हुन्छ त हाम्रो? नेगेटिभ बी बाई एच। भनेपछि कसको भ्यालु नेगेटिभ आयो। अब ध्यान दिनु पर्यो है त हामीले। अब हामीले के ध्यान दिनु पर्यो भने कसको भ्यालु नेगेटिभ आयो त? कसको भ्यालु नेगेटिभ आयो भन्नुको अर्थ अब कसेकको भ्यालु, कसेक भनेको के हुन्छ त? Cosec theta is equal to के हुन्छ त? वान अपन साइन हुन्छ। ओके, साइन हाम्रो पोजिटिभ आएको थियो, साइन पोजिटिभ आएको थियो भनेपछि त हाम्रो कसेक पनि के आउँछ त? पोजिटिभ नै आउँछ। किन पोजिटिभ आउँछ त? किनकि यो र यो रेसिप्रोकल हो। अब यसबाट हामीले के तथ्य पत्ता लगायो भने यो ठाउँमा चाहिँ सबै साइन, कस, टेन, कसेक, सेक सबै के हुँदो रहेछ त? पोजिटिभ हुँदो रहेछ है। भनेपछि यो ठाउँमा सेकेन्ड क्वाड्रेन्टमा चाहिँ के हुँदो रहेछ त? सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइन र यसको रेसिप्रोकल के हो त? कसेक, यसको रेसिप्रोकल कसेक। ओके, Cosec theta भनेपछि यो र यो यति मात्र के हुँदो रहेछ त? पोजिटिभ। अरू बाँकी सबै tan, okay, cos, okay, sec, okay, cot, यो सबै के हुन्छ त? नेगेटिभ। जम्मा यति दुईटा पोजिटिभ। ओके, भनेपछि म फेरि बनाइदिन्छु। यसमा अल पोजिटिभ, यसमा साइन र कसेक पोजिटिभ, अरू सबै नेगेटिभ। ओके, अब हामी अर्को ट्रायङ्गल जाऊँ। यो ट्रायङ्गल बन्यो, यो ट्रायङ्गल बन्यो। अब हामी थर्ड साइडमा, अब हाम्रो चाहिँ यो रिभल्भिङ लाइन यस्तो हुन्छ नि, रिभल्भिङ लाइन, यो लाइन घुम्दा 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 यसरी बनाउँदा बनाउँदा हाम्रो लाइन यहाँ आइपुग्यो। हाम्रो ट्रायङ्गल चाहिँ यहाँनिर बन्यो। सपोज हाम्रो ट्रायङ्गल यहाँनिर बन्यो होइन, हाम्रो ट्रायङ्गल चाहिँ कहाँनिर बन्यो त? यहाँनिर हाम्रो ट्रायङ्गल बन्यो। यो चाहिँ हाम्रो के भयो त? ट्रायङ्गल भयो है त। यो हाम्रो ट्रायङ्गल बन्यो। यहाँनिर एक्स छ, यहाँनिर एक्स ड्यास छ, यहाँनिर वाइ छ, यहाँनिर वाइ छ, यहाँनिर why dash छ। ओके, भनेपछि हाम्रो यहाँनिर एङ्गल बन्छ। ओके, यो साइड के हुन्छ? सधैँ पी हुन्छ। जहाँनिर एङ्गल बन्यो त्यो के हुन्छ? बी हुन्छ। यसको यो रेक्टेङ्गलको अपोजिट साइड सधैँ के हुन्छ? एच हुन्छ है त। अब यो ट्रायङ्गललाई हेरेर हेरौँ त, यो साइड सधैँ के हुन्छ? नेगेटिभ हुन्छ। ओके, यो साइड सधैँ के हुन्छ त? यो साइड पनि के हुन्छ त? नेगेटिभ। यो साइड पोजिटिभ, यो साइड नेगेटिभ, यो साइड पोजिटिभ, यो साइड नेगेटिभ। भनेपछि ओके, भनेपछि हामीसँग के के नेगेटिभ भयो त? यसमा हाम्रो पी पनि के भयो त? नेगेटिभ भयो होइन, हाम्रो बी नेगेटिभ भयो, पी तल झरेको छ। अब एक्स र वाइको भ्यालु मात्र राख्ने हो कि अरू राख्नु पर्दैन। है, एच किन नराखेको भन्ला होइन, हामीले र एच राखिरहनु पर्दैन। यहाँबाट एक्स छ, एक्सको भ्यालु माइनस बी होइन, यहाँबाट तल के छ? वाइ हो कि होइन, वाइ। भनेपछि यहाँनिर हाम्रो यो तलको सबै भ्यालु के भयो त? हाम्रो माइनस माइनस भयो। भनेपछि sine theta is equal to के हो त? पी बाई एच हो कि होइन? P by H. Okay, P भनेको हाम्रो के छ? Negative, negative value plus positive value. यसको अर्थ साइन पनि हाम्रो के आयो यहाँ? नेगेटिभ आयो। साइन पनि हाम्रो नेगेटिभ आयो है त, साइन नेगेटिभ आयो। अब भनेपछि अब अर्को हेरौँ है त, साइन पछि के आउँछ त? Cos. Cos is equal to के हुन्छ त? Cos, okay, cos theta is equal to के हुन्छ त? बी बाई एच। बीको भ्यालु के छ? नेगेटिभ छ। बी नेगेटिभ छ भनेपछि हाम्रो कस पनि नेगेटिभ आयो है त, कस पनि नेगेटिभ आयो। भनेपछि यस्तो किसिमको ट्रायङ्गल थियो होइन, यस्तो ट्रायङ्गल बनाउँछु। Okay, minus B minus P र एच। ल, कस अब टेन है त। टेन भनेको के हो त? पी बाई बी हो कि होइन? Tan is equal to P by B. P को भ्यालु पनि नेगेटिभ अपन बी को भ्यालु पनि negative, negative negative cancel. Therefore tan is equal to के आयो त हाम्रो? Tan is equal to positive, tan is equal to positive. यसको अर्थ यो थर्ड क्वाड्रेन्टमा टेन के भयो त? पोजिटिभ। टेनको रेसिप्रोकल को हो त? कट हो। यदि टेन पोजिटिभ हो भने कट पनि पोजिटिभ हो। यसै अब हामीलाई के थाहा पाइयो त?
एन्सर थाहा पाइयो। यदि टेन र कट, यहाँ चाहिँ के हुँदो रहेछ, टेन र कट मात्र पोजिटिभ, यसको अर्थ साइन नेगेटिभ। टेन र कट मात्र के हो त? पोजिटिभ हो कि, यसको अर्थ sine negative, cos negative, okay, cosec negative, sec negative, बुझ्यो नि? भनेपछि यसबाट हामीले के एन्सर, अब अहिलेसम्म हामीले के पत्ता लगायो त? यहाँनिर सबै पोजिटिभ, यहाँनिर साइन र ओके, यहाँनिर साइन र कसेक पोजिटिभ, अरू सबै नेगेटिभ। यहाँनिर चाहिँ टेन र को पोजिटिभ त? कट पोजिटिभ। भनेपछि अरू बाँकी सबै साइन नेगेटिभ, कस नेगेटिभ, अर्थात् सबै नेगेटिभ यो साइडमा है त। ओके, अब हामी अर्को गर्छौँ है त। ओके, अब हाम्रो रिभल्भिङ धर्को यसरी राउन्ड हान्दै हान्दै कहाँ पुगेको छ हाम्रो? कहाँ पुगेको छ? यहाँ पुगेको छ है त। हामी यहाँ पुग्यौँ। ओके, भनेपछि यो साइड के छ हाम्रो? वाइ हो। यो साइड why dash, यो साइड पोजिटिभ, यो साइड नेगेटिभ। ओके, अब यो साइड हाम्रो पोजिटिभ, यो साइड हाम्रो नेगेटिभ, अर्थात् यो एक्स ड्यास, यो हाम्रो एक्स है त। अब हेरौँ, यो हाम्रो यहाँनिर आइपुग्यो हाम्रो रिभल्भिङ धर्को। भनेपछि यहाँनिर यस्तो गर, यो साइड हाम्रो के भयो त? एक्स। यो माथि यो झरेको धर्को छ नि, यो धर्को र यो धर्को त बराबर हो नि त। भनेपछि यो साइड why. भनेपछि हाम्रो एक्स यतापट्टि छ भनेपछि हाम्रो एक्स चाहिँ के हो त? एक्स पोजिटिभ। भनेपछि पोजिटिभ, एक्स पोजिटिभ भयो। वाइ चाहिँ हाम्रो के भयो त? नेगेटिभ भयो। भनेपछि यो हाम्रो पोइन्टमा हाम्रो कोअर्डिनेट के आयो त? प्लस माइनस आयो। सबैभन्दा पहिला के लेख्नुपर्छ? एक्स लेख्नुपर्छ, त्यसपछि वाइ लेख्नुपर्छ। भन्नको अर्थ एक्स भनेको हाम्रो के छ? एक्स भनेको पोजिटिभ, why भनेको नेगेटिभ, यसरी लेख्नुपर्छ है त। वाइ भनेको नेगेटिभ यसरी लेख्नुपर्छ है त। ओके, अब आयो कुरो, ल झ्याम्म भ्याइदिउँ है त। ल, अब यो ट्रायङ्गलमा हेरौँ है त। हामीले लिएको एङ्गल त यहाँबाट बनाउने हो नि त। हामीले एङ्गल यहाँनिर एङ्गल बनाउँदैछौँ भने है, हामीले के ध्यान दिनुपर्छ भने यो एङ्गलको ओपोजिट साइड सधैँ के हुन्छ त? यहाँनिर चाहिँ केही गाह्रो छैन होइन। हामीले यस्तो बनायौँ भने यो साइड हाम्रो के भयो? सिधै राइट एङ्गल यहाँनिर भयो भने यो सिधै हाम्रो के भयो त? हाइपोटेन्युस भयो है। यो साइड हाम्रो के भयो? सिधै पर्पेन्डिकुलर भयो है। यो साइडलाई मैले के दिएँ त? बेस लिएँ है त। भनेपछि यहाँनिर चाहिँ म धेरै के भन्दिनँ। ओके, भनेपछि यो साइड हाम्रो के छ त? पोजिटिभ छ। भनेपछि कुन चाहिँ नेगेटिभ छ त हाम्रो? यो नेगेटिभ। नेगेटिभको अर्थ हामीसँग पी नेगेटिभ। ओके, भनेपछि अब म कहाँ जान्छु भने सबैभन्दा पहिला साइन कस टेनबाट गरौँ न त होइन। Tan theta is equal to के हुन्छ त? छोडिदिउँ, टेन नगरौँ, साइन कस साइन कसबाट गरौँ है त। Cos theta is equal to के हुन्छ त? बी बाई एच हुन्छ। बी भनेको के हुन्छ त? यो अर्थात् पोजिटिभ भ्यालु अपन एच। यसको अर्थ त हाम्रो त एकैछिनमा एन्सर आयो। कस भनेको हाम्रो के भयो त? Cos is equal to के भयो त? पोजिटिभ भ्यालु आयो। ओके, कस पोजिटिभ भ्यालु आउनु भन्न खोजेको अर्थ कसको रेसिप्रोकल के हुन्छ त साथी? कसेक हुन्छ, हो कि होइन? कसको रेसिप्रोकल त कसेक हुन्छ, ए सेक हुन्छ होइन। कसको रेसिप्रोकल के हुन्छ त? सेक हुन्छ। यसको अर्थ कस पनि र सेक पनि दुईटै के हुने रहेछ त? पोजिटिभ हुने रहेछ। भनेपछि अब हेरौँ त यहाँनिर होइन, यो थर्ड क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुने रहेछ त? कस र सेक। यसको अर्थ साइन पनि नेगेटिभ, ओके, कसेक पनि नेगेटिभ, ओके, कसेक पनि नेगेटिभ, कट पनि नेगेटिभ, ओके, टेन पनि नेगेटिभ। भनेपछि यहाँ यो दुईटा बाहेक यो क्वाड्रेन्टमा अरू सबै के हुन्छ त? नेगेटिभ हुन्छ। अब म फाइनली कुन चाहिँ कस कसको भ्यालु पोजिटिभ हुन्छ, कस कसको भ्यालु नेगेटिभ हुन्छ म भनिदिन्छु है त। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट है त। ओके, यहाँनिर सबै साइन कस टेन होइन, कसेक सेक सबै पोजिटिभ हुन्छ। यहाँनिर चाहिँ साइन र कसेक मात्र पोजिटिभ हुन्छ। यसको अर्थ यो दुईटा बाहेक अरू सबै के हुन्छ त? नेगेटिभ हुन्छ होइन, नेगेटिभ हुन्छ। अब यहाँनिर चाहिँ टेन के हुन्छ त? पोजिटिभ भयो भने के हुन्छ त? कट पनि पोजिटिभ हुन्छ। र यहाँनिर चाहिँ कस पोजिटिभ भयो भने सेक पनि पोजिटिभ हुन्छ। यसको अर्थ अरू बाँकी सबै के हुन्छ त? नेगेटिभ हुन्छ है त। अरू बाँकी सबै के हुँदो रहेछ त? नेगेटिभ हुने रहेछ है त। ल, अरू बाँकी सबै नेगेटिभ। अब साइनको रेसिप्रोकल कसेक यो भन्ने, टेनको रेसिप्रोकल कट र कसको रेसिप्रोकल सेक भन्ने के बुझ्यो नि? कस पोजिटिभ भयो भने सेक पनि पोजिटिभ, टेन पोजिटिभ भयो भने कट पनि पोजिटिभ, अर्थात् कट पोजिटिभ भयो भने टेन पनि पोजिटिभ, कसेक पोजिटिभ भयो भने साइन पनि पोजिटिभ। यिनीहरू चाहिँ एकअर्काको रेसिप्रोकल हुन्। भनेपछि यिनीहरू सबै, ओके, these all म लेखिदिन्छु, ओके, यस्तो आउँछ कि these खालि के आउँछ आउँछ यहाँ टाइपिङ गरिरहेको बेलामा। These all reciprocal are खालि के भन्छ टाइपिङ गरेको बेलामा के के आउँछ क्या? These all reciprocal are positive. र अनि बाँकी रहेका छन् नि, बाँकी रहेकाहरू and remains are negative. बाँकी रहेकाहरू चाहिँ रेसिप्रोकल बाहेकका अरू सबै चाहिँ के हुन्छ? रिमेन्स are के हुन्छ? नेगेटिभ। NEGATI। Okay साथी, this much for today. ल, भनेपछि अब एउटा सम्झिने तरिका भन्छु, त्यसपछि नै बाई बाई गर्छु। ल, सम्झिने तरिका गरौँ, को को पोजिटिभ को को नेगेटिभ भनेर सम्झिने तरिका। सबैभन्दा पहिला क्वाड्रेन्ट खिचौँ सर्लक्क लाएर। ओके, यो त थाहा भइहाल्यो, यहाँनिर अल पोजिटिभ हुन्छ। यसो पढौँ कि साइन पढेपछि हामीले प्रायः पढ्ने चलन के छ? साइन पढेपछि हामी कस पढ्छौँ। ओके, साइन पढेपछि कस पढ्छौँ, कस पढेपछि हामी के पढ्छौँ त? टेन पढ्छौँ। यसको अर्थ साइन कस यहाँबाट पढ, साइन कस पढ, त्यसपछि टेन पढ। ओके, तिमीलाई थाहा भइहाल्छ। त्यसपछि त साइनको रेसिप्रोकल को हो? तिमी घोक, साइनको रेसिप्रोकल घोक, कसको रेसिप्रोकल घोक, टेनको रेसिप्रोकल, टेनको रेसिप्रोकल कट, कसको रेसिप्रोकल सेक, साइनको रेसिप्रोकल कसेक। ओके, यति मात्र पोजिटिभ हो कि यो धर्कोमा यति पोजिटिभ, यसमा यति पोजिटिभ, यसमा यति पोजिटिभ, बाँकी रहेकाहरू कस, सेक, कटहरू यिनीहरू सबै नेगेटिभ हुन्छ यो धर्कोमा है। बुझ्यौ नि? यो बनाउन हामीले सिक्नुपर्छ। Okay guys, thank you, thank you for watching. Okay, bye.